सर्मिला श्रेष्ठ भन्ने सर्मिला राईले चाहिँ मेरो छोरीको विषयमा नाना थरीका कुराहरू गरिरहनु भएको छ होइन। त्यो बच्चा चाहिँ मेरै हो, सर्मिलाले पाएको हो, त्यसले भुँडी बोकेको भिडियो छ, त्यसले यो त्यो भनेको, त्यसले त्यो सामाजिक सञ्जालमा अहिले निकै त्यो भिडियोहरू भाइरल भइरहेको छ होइन। अब उसले चाहिँ मलाई माफी दिए, एकचोटि लागि गल्ती भयो भनेर उसले बारम्बार मेरो।
सबैजनालाई नमस्ते, फेरि सबैजनालाई चाहिँ नमस्कार भन्न चाहन्छु म चाहिँ हैन। अहिले विभिन्न मेरो विषयमा अहिले धेरै टिकाटिक भइरहेको छ सामाजिक सञ्जाल पुरै हैन। अहिले जुन जुन मेरो विषयमा के के कुराहरू आइरहेको छ, यो नरनाथ गौतमले यस्तो यस्तो कुराहरू हालिरहेको छ, जुन कि उसलाई चाहिँ अब एकदमै यो भनेर चाहिँ मैले भाइरल हुन्छु भनेर सोचेको थिएँ होला हैन। र हामी यसलाई कसैलाई पनि छोड्नेवाला छैन। यो जो जो पत्रकारहरूले मलाई ब्ल्याकमेल गरेको छ अब यिनीहरूलाई छोड्नेवाला होइन हामीले, बुझ्नुभयो नि। ऋषि र मलागर मेरो बिचमा बसेर चाहिँ यिनीहरूलाई चाहिँ पैसा चाहिने रे, बुझ्नुभयो नि। यिनीहरूलाई अन्तर्वार्ता लिएको पैसा चाहिने, अरूको भिडियो हाल्ने, अरूलाई ब्ल्याकमेल गर्ने, यिनीहरू यस्तो खालको सम्म हेर्नुहोस् त त्यहाँनिर घटियाहरू। कहिले जुन दिन लिएको भिडियो त्यही दिन हाले पो राम्रो भन्नु। म कहिले 10-12 दिन लिएको भिडियोलाई अहिले बनाएर चाहिँ मलाई नराम्रो बनाएर हालेको छ, बुझ्नुभयो नि।
दिनमा गर्नुहुन्न कि भन्ने मलाई एउटा आश लाग्छ होइन। अब उहाँले सोच्नु भएन होला जे जस्तो गरेर पनि बच्चा बच्चीहरूको भोलिको दिनमा भविष्य कस्तो हुन्छ। हो, बच्चा बच्ची एक्लै भए पनि तर बस्न सक्छन्, तर बसेर मात्रै हुँदैन नि। आमाको काख जस्तो प्यारो केही पनि हुँदैन क्या होइन। जुनसुकै ठाउँमा जाओस्, 84 व्यञ्जन भए
पछि बोल्छु ल म तिमीसँग, राख्देऊ ल,
ल हुन्छ, ल ल हस् ल ल हस् हुन्छ ल ल एकदम जति सक्दो मिल्नु होला है हजुरहरू।
राख्देऊ राख।
मलाई एकदम लाग्छ सर्मिला वाइबाजी पनि त्यस्तो मनको हुनुहुन्न, एकदम धेरै ठाउँ समाजसेवा गर्नुभएको छ, त्यस्तो अरू जस्तो मान्छे हुनुहुन्न। एकदम बच्चाको लागि पनि मलाई क्षमा गर्नुहुन्छ जस्तो लागिरहेछ। ल हुन्छ।
उसलाई उयो जेलमा हालिनु भएको हो रे। हो, जेलमा छ अहिले। ठिक छ, टेक केयर, टेक केयर। सागरजी नमस्ते, सागर खड्काजी नमस्ते। हेलो।
हजुर नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर
के छ त हालखबर?
ठिक छ। को बोल्नु भएको तपाईँ चाहिँ?
म चाहिँ सागर खड्का, पोखराबाट, घर पोखरा,
त्यही त नाम थाहा भयो होला।
घर मेरो पोखरा, अहिले अफगानिस्तानतिर छु।
ए हजुर, के को लागि भन्नुहोस् त? गुड मर्निङ सोल्टिनीजी, गुड मर्निङ भन्नुभएको छ मिलनजीले।
तपाईँ मेरो बिग फ्यान हो, त्यही भएर तपाईँसँग जोइन भएको।
मिलन ए हजुर भन्नुहोस् न।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु म।
हस्, thank you. Follow back दिनु होला।
हजुर
हुन्छ, जोइन गरिदिनु भयो, खुसी लाग्यो। फलो ब्याक दिनु होला।
फलो गर्नुभएको?
हजुर,
भइसक्यो।
ओके, thank you. फेरि भेट्दै गरौँला।
बोल्नु न बच्चै।
नमस्ते।
हेलो हेलो, नमस्ते नाना।
भन्नु न बहिनी।
हो।
अँ खाइसक्यो।
ए, कता हुनुहुन्छ? म काभ्रे बनेपाबाट हो।
ए के को लागि बहिनी?
ए, खासै के होइन।
नेट स्लो भइरहेको मेरो। नमस्ते। हेलो। हेलो। चिया खानुभयो अरे? खाइसक्यो। म यहाँ मुना दिदी घरमा हो कि, त्यही भएर। अँ ठिक छु। अहिले लाइभमा अलि मान्छे आएपछि म बोल्छु भनेर बसिरहेको छु। अँ ज्वरो छैन, हस्पिटलबाट निस्किसक्यो म। निस्किसक्यो। सबैजनालाई नमस्ते। त्यस।
यतिकै पसलमा बसिरहेको छ माया दिदी। हामी सानो पनि थियो भर्खर, सानो चाहिँ उता गयो, आइसक्रिम खाँदै बसिरहेको।
ल ल, उ गर्नु नि त अब त्यो त्यहाँ काम गर्दै गर्नु, त्यहाँ के के हुन्छ नि मलाई भन्नु है त्यो भोलाको चाहिँ।
ल ल।
है, ल ल, राख्नु।
ल ल।
है।
स्याम्पूले नुहाइदिएको यस्तो कर्ली त हुँदैन त मेरो कपाल त,
मेरिना झन् राम्रोले नुहाइदिएको
यस्तो त हुँदैन है मेरो कपाल त। अहिले कोर्दा हुन्छ किन है?
पर्दा हुन्छ।
कति पैसा उठ्यो हस्पिटलमा रे? के तिमीले तिर्दिने हो र मेरो पैसा भन त? त्यही त, त्यो सर्मिलाले ओखलढुङ्गाको मनिष तामाङ भन्ने भाइको पैसा ठगेको रहेछ, सर्मिलाकै नाममा हालेको रहेछ, सर्मिला राईको नाममा हालेर रहेछ। अनि त्यो भाइ चाहिँ ओखलढुङ्गामा उसको चाहिँ त्यो हार्डवेयरको पसल छ अरे। अनि दिदी म त मिडियामा आउनु लाग्यो दिदी, तपाईँलाई पनि त्यस्तो गरेछ, तपाईँलाई मैले मेरो उसँग मेरो टिकटक देख्ने बित्तिकै यो केटीसँग सचेत हुनु भनेर उसले मेरो नम्बर कति खोजेको रे, नम्बरै नभेटाएको रे। अहिले चाहिँ बल्ल बल्ल बौद्धको बुद्ध कि के लामा भनेर दिएको रे मेरो नम्बर अहिले चाहिँ बल्ल बल्ल। मलाई अहिले फोन गरेर भेटाउन दिदी भन्छ। अनि मेरो यहाँ रातो के भएछ?
एकचोटि आउनु, एकचोटि आउनु
कहाँ फेरि धुनी
होइन, यसमा हल्का ओ लगाइदिन्छ।
सिरम
होइन होइन, 2 मिनटमा हुन्छ।
यो खबर
यो भएन कि
ल कहाँ फर्क्नु, यहीँ बस्ने ल
मात्र
आइया।
यो राखेर नुहाउनु भयो होला नि पहिला।
अँ त्यो सर्लकै जान्छ त्यो। यो चाहिँ के हो दिदी हो?
यो
यहाँ रगत धोइरहेको छु म त मेरो टाउको। यहाँ अझ कति दुःख पाएँ, यहाँ कतिचोटि यहाँनिर धुनु पर्ने भइरहेछ। यहाँ फेरि स्याम्पू लाउनु भयो दिदी। अब तिम्रो बुढा फुर्बा खोइ रे? मेरो बुढा हो त फुर्बा तामाङ, मेरो भाइ हो। जे पाइ त्यो कमेन्ट नगरे फेरि तिमीहरू। फेरि फुर्बा मेरो कसरी बुढा भयो बिचरा भाइलाई, जे पाइ त्यो कमेन्ट नगरे फेरि। कहाँबाट मेरो बुढा भन्न गयो? रगत धेरै जमेर हो कि त्यस्तो भएको, नभए यस्तो हुँदैन मेरो कपाल पुरै रगत जमेर हो कि।
त्यही त। अनि कहिले हो र मैले पढाएर धेरै भएको छैन।
धेरै उहाँ टाँका लाग्यो
पहिला पनि त्यस्तो भएको थियो है।
मलाई, पहिला भएन, सुरुमै हो।
सुरुमा यो
भयो शिल्पीले।
आफ्नै कपाल जोडेको भन्नुभयो।
अँ भन् मेरो साथी।
यो आफ्नै कपाल भए पनि बिचमा जरा बाहिर जोडेको छ नि, यसमा त हिट आइरहेको छ नि नेचुरल, हल्का डिफ्रेन्स त हुन्छ, त्यति साह्रो हुँदैन।
अँ 4-5 चोटि स्याम्पू लाउँदा नि हेर
यो कपालमा पहिला के गरेको यो तपाईँले?
केही पनि गरे खाने।
नेचुरल हो है, नेचुरल कपाल हो, यस्तो हुनु नपर्ने
त्यो रगतले धेरै जाम भएर, रगतले के ब्लडले त्यही भएर जस्तो आयो।
यस्तो भयो होला।
सिल्की भएन दिदी।